दर्शकवृन्द नमस्कार, म सुभाष साम्पाङ राई। यतिखेर हामी साम्पाङ राईहरूको उत्पत्ति थलो भनेर चिनिएको खोटाङ जिल्लाको कोपिलास गाउँपालिका वडा नम्बर 3 स्थित खोकमा भन्ने ठाउँमा छु र आज 2082 साल वैशाख 13 गतेका दिन हामी सम्पूर्ण साम्पाङ राईहरूको साझा सङ्गठन किराँत साम्पाङ राई जुम्लेखा नेपाल भन्ने संस्थाले आयोजना गरेको यस ऐतिहासिक कार्यक्रममा आएका छौँ र जसमा भएको यो साकेला नृत्यको भिडियो म यहाँहरूलाई प्रदर्शन गरिरहेको छु। मैले चाहेको 3 वर्ष पछाडि म यो हाम्रो उत्पत्ति थलोमा आएको छु र यो ठाउँमा आउँदाखेरि म धेरै खुसी र थोरै दुःख अनुभूत गरिरहेको छु। खुसीको कुरा यो छ कि मेरो बाबुले पनि यो ठाउँमा टेकेको ठाउँ सानै छँदा मलाई यो ठाउँमा टेक्ने मन थियो। अर्को कुरा त हामी साम्पाङहरूको उत्पत्ति थलो यो कोपिलास गाउँपालिका वडा नम्बर 3 खोकमा। हाम्रो पुर्खाहरूबाट किराँत सभ्यताको सुरुवात कोशी किनार हुँदै ग्वालुङ हुँदै उत्तर दिशा पस्ने क्रममा यसै ठाउँबाट यस साम्फेलुङ, खोकमालुङ, रुमालुङ हुँदै हामी साम्पाङ राईहरूको उत्पत्ति यहाँबाट भएको विभिन्न प्रमाणहरू छन्। र यहाँ आउँदाखेरिको दुःखको कुरा भनेको हाम्रा पुर्खाहरू यस ठाउँबाट विविध कारणले अन्य ठाउँमा गएको र विभिन्न पाछाहरू बन्दै आज हामी अन्य पाछा बनेका छौँ र उक्त पाछाहरूलाई यहाँका स्थानीय हाम्रो दाजुभाइहरूले भिन्नै दृष्टिले हेर्नुहुँदो रहेछ, भिन्नै दृष्टिले मनन गर्नुहुँदो रहेछ। यो मेरो आफ्नो दुःखको पाटा हो। तर पनि आशा छ किराँत साम्पाङ राई जुम्लेखाले यसको तथ्यहरू र हाम्रो ऐतिहासिक कुराहरू, हाम्रो इतिहासहरू खोज गर्दै हामीलाई किराँत साम्पाङ राई जुम्लेखामा हाम्रो स्पेस बनाउनु हुनेछ। हामी को हो भनेर उहाँहरूले हामीप्रतिको हाम्रो विविध कारण हाम्रो थाप थलो छोडेर गएकाहरूलाई पनि खोजी गर्नुहुनेछ भन्ने अपेक्षा म आफ्नो व्यक्तिगत तर्फबाट गरेको छु र यहाँहरूलाई यो खोज अनुसन्धानमा हामी पनि सघाउने तन मन र धनले साथ दिने कुरा यहाँहरूलाई पनि अवगत गराउँछु। हो, हाम्रा पुर्खाहरू अभावको विकल्प खोज्दै र परिवर्तनको सोच राख्दै या त बिग्रेर यावत कारण हाम्रो उत्पत्ति थलो छोडेर अन्य ठाउँहरूमा जानुभयो। विविध कारणहरू छन्, धेरै कारणहरू छन्, यसरी जानुभयो र समय अनुकूल विविध पाछाहरू बन्दै गए। उक्त पाछाहरू पनि त आज साम्पाङ नै हुन्। त्यसै कारण पनि त आज हामी हाम्रो पुर्खाहरूको थाप थलो, उत्पत्ति थलो खोजी गर्दै पछ्याउँदै आएका छौँ। यहाँहरू पुर्खाहरूको थाप थलो हाम्रो उत्पत्ति थलोमा रहनुभयो र हाम्रा पुर्खाहरूले जसो गरेर ल्याउनुभयो, जे जस्तो संस्कार संस्कृति त्यतिखेर गर्नुभयो, त्यही संस्कार संस्कृतिहरूलाई हुबहु पछ्याएर रहनुभएको छ। यसप्रति हामी गौरवान्वित छौँ।
हाम्रा पुर्खाहरू विविध कारण थात थलो छोडेर गएर संस्कार संस्कृतिहरूमा केही परिवर्तन भए तापनि हामी यहाँहरूसँग भेट्न पाउँदा धेरै खुसी छौँ र एकजुट हुनुपर्छ र हाम्रो इतिहासहरू हामी सबै मिलेर खोज्नुपर्छ भन्ने हाम्रो मान्यता हो। र किराँत साम्पाङ राई जुम्लेखाको नेतृत्वमा यो हुन्छ भन्ने मैले अपेक्षा गरेको छु। र मैले भन्नुपर्दा तत्कालीन जुम्लेखा अध्यक्षज्यूको अब कार्यकाल सकिन लागेको भन्ने मैले बुझेको छु। उहाँ यस संस्थाको निमित्त एकदम अत्यावश्यक हुनुहुन्छ भन्ने मैले बुझेको छु। होला उहाँको आफ्नै बाध्यताहरू होला, समय उहाँको नहोला, तर पनि सम्पूर्ण साम्पाङ राईहरूको लागि यस संस्थाको प्रतिनिधित्व गर्दै यस संस्थालाई उहाँले अझ लामो समय डोराउनु पर्छ भन्ने मेरो आफ्नो सोच हो र त्यो समय अनुकूल बनाउनुहुन्छ भन्ने मैले अपेक्षा गर्दै आजको भिडियोबाट म सुभाष साम्पाङ राई बिदा हुन्छु।
सचिवज्यूलाई यो माइक हस्तान्तरण गर्न चाहन्छु। यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू, जुम्लेखा नेपालका पूर्व पदाधिकारी।
के कति छुटपुट र गल्ती भएमा सच्याउँदै क्षमा गर्नुहुन्छ भन्ने पनि मैले अपेक्षा गरेँ। धन्यवाद।